तिजको दिन भेटौँ एकैछिन, तिजको दिन भेटौँ एकैछिन, रमाइलो गरेर मनाउ बरिलाई। आमा बुवाहरूलाई चाहिँ गीत सङ्गीतमा लाएर हिँडेको छ, अलिकति घरमा केही डिस्कसन पर्छ कि भन्ने चाहिँ अब उहाँहरूलाई मनमा होला सायद होइन, कहिलेकाहीँ यसो भन्न खोज्नुहुन्छ, तर मैले त्यो हाम्रो घरमा त्यस्तो केही पनि छँदै पनि छैन र उहाँहरूले त्यो मैले त्यो वातावरण उहाँहरूले त्यस्तो होला भनेर सोध्नुभन्दा अगाडि नै मैले सब ठिक छ भनेर उ गरिसकेका हुन्छु।
हजुर
मलाई पनि सङ्गीतमा चाहिँ इन्ट्रेस्ट लागेछ, म एउटा गीत गाउँछु भनेर घर परिवारसँग मेरो हस्बेन्डसँग स्वीकृत माग्दाखेरि अब अहिले एउटा भन्छौ फेरि भोलि दुईवटा तिनवटा चारवटा हुँदै जाला भनेर भन्नुभएको थियो।
हजुर
अनि हुँदैन भने सुरुमा त हिजोसम्म को हो त्यो भन्ने मान्छेले आज वाहा त्यो भन्ने चाहिँ भएको छु, त्यसमा चाहिँ गर्व लाग्छ। रातो टुनी टारी खेत मुनि तिम्रो लागि ज्यान दिने मै छु नि, जब देखे थाले मन पराउन काले तिम्रो मायामा हराउन। जुन सङ्गीतहरू सुन्दाखेरि चाहिँ मन आनन्द हुन्छ, दुःख पोख्न पाइन्छ, पीडा पोख्न पाइन्छ, समाजको यथार्थताहरू बुझ्न पाइन्छ।
हजुर
गीत सङ्गीत पेसा म छोड्दिनँ एक होइन, यो चाहिँ मेरो अब प्रतिबद्धता नै भयो र मैले सक्ने जति लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउने कोसिस गर्छु र समाजमा भएका विकृति विसङ्गति खालका यस्ता छाडापनका गीतहरू पनि अब यस्ता चाहिँ बाहिर नल्याउन हुन आग्रह गर्छु र उहाँहरू यदि नमानिकन ल्याउनु भने कारवाही गर्न पनि अब हाम्रो संस्था त छँदैछ होइन।
हजुर। राधिकाजी, स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धेरै धेरै धन्यवाद। नमस्कार राजकुमार सर, दर्शक श्रोताहरूलाई सम्पूर्णलाई म राधिका ढकालको तर्फबाट एकमुष्ट नमस्कार।
हजुर, सर्वप्रथम हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धेरै
कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट भर्खरै तीजको विषयवस्तुमा सारी लरक्कै मौलिक तीज गीत सार्वजनिक गर्नुभएको छ।
हजुर सर,
तपाईँसँगै शारदा रसाइली, सपना गुरुङ र कोपिला तामाङ वाइबाले साथ दिनुभएको छ होइन।
साथ दिनुभएको छ। हजुर
भीमसेन खतिवड़ाले उत्कृष्ट लय शब्द गर्नुभएको छ। यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर सर, धेरै धेरै धन्यवाद सर।
धेरैले सुन्नु भएको छैन होला, सुनिदिनको लागि हेरिदिनको लागि पनि आग्रह गर्दछौँ र यो सारी लरक्कै गीतको धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो गीत कसरी बन्यो यसको बारेमा कुरा गरौँ।
धन्यवाद सर। यो गीतको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले यो यसको चाहिँ खास कन्सेप्ट बनाएको चाहिँ 3 वर्ष जति भएको थियो। 3 वर्ष अगाडि, हजुर हजुर, 3 वर्ष अगाडिदेखि नै गर्ने गर्ने भन्दा अब के नमिल्ने के नमिल्ने गरेर गरेको थिएन र अनि यो साल चाहिँ अब गरौँ एउटा अब तिज पनि नेपाली महिलाहरूको महान चाड तिज चाहिँ नजिकिँदै गर्दाखेरि र म एउटा महिला त्यस्तै अनि साथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सिन्धुपाल्चोकको जिल्ला अध्यक्ष भइरहँदाखेरि टिपिकल एउटा नेपाली मौलिक सिर्जना गरौँ तिजको बारेमा भनेर चाहिँ कन्सेप्ट बनाएर चाहिँ गरेको सर।
यो गीतको कन्सेप्ट हजुर भनेपछि 3 वर्ष अगाडिको कन्सेप्ट अहिले प्रयोग गर्नुभएको छ।
कन्सेप्ट हजुर हजुर,
पक्कै पनि यो वर्ष अत्यन्तै सबैले यो गीत बजाएर मजाले सारी लरक्कै बनाएर होइन नाच्नुहुनेछ, रमाइलो गर्नुहुनेछ, धुमधामसँग अहिलेको तीज मनाउनुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ।
नाच दिनु होला। हजुर,
यो गीतको एक टुक्का पनि हामी अवश्य पनि सुन्नेछौँ र समग्रमा कस्तो रेस्पोन्स भइरहेको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ छोटो समयमा?
अहिले धेरै राम्रो प्रतिक्रिया पाइरहेको छ सर। अब किनभने भर्खर 4-5 दिनको अन्तरालमा धेरै दर्शकहरूले हेर्नु भएको छ। त्यसमा अब युट्युबमा कमेन्टहरू हेर्दाखेरि पनि राम्रो छ, सेयर पनि राम्रो गरिरहनु भएको छ। जे होस् मलाई चाहिँ के खुसी लागिरहेछ भने भ्युज जे भए पनि रेस्पोन्स चाहिँ नेपाली टिपिकल गीत छ भन्ने रेस्पोन्स पाएको छु, त्यसमा नै म धेरै खुसी छु सर।
हजुर हजुर, मौलिक लोक संस्कृतिको जगेर्ना हजुर प्रतिष्ठानमा पनि आबद्ध भएको नाताले अझै जिम्मेवारी पनि हुनुभयो होइन?
हाम्रो टिमको लागि नै लागिराखेका छौँ हामी, हाम्रो टिम। म हजुर जिम्मेवारी बोध पनि छ, काहीँ कतै केही कतै शब्दमा कतै केही त्रुटि भइहाल्छ कि भनेर डर पनि मनमा राख्दै राख्दै निकालेको सर यो गीत हाम्रो टिमले।
हजुर हजुर
जे होस् अहिलेसम्मको रेस्पोन्स चाहिँ राम्रो नै पाएको छु, धेरै खुसी लागेको छ।
हजुर
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि। र तपाईँले अन्य गीतहरूमा पनि तपाईँ मौलिक सिर्जनालाई जोड दिनुभएको हामीले पाउँछौँ। असारे गीतहरू पनि होइन, मौलिक असारे घाँसे गीतहरू पनि तपाईँले बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर सर, हजुर
धेरै गीतहरूको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ।
हजुर,
तपाईँ धेरै विधामा अगाडि हुनुहुन्छ, पुख्त हुनुहुन्छ र धेरै उपनामहरू पनि जोडिएका छन् होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सिन्धुपाल्चोक जिल्लाकी अध्यक्ष हुनुहुन्छ, उता जागिरको हिसाबले नर्सिङ अधिकृत हुनुहुन्छ अनि गायिकाको रूपमा पनि चिरपरिचित हुनुहुन्छ।
खुसी। हजुर हजुर सर।
कसरी म्यानेज गर्नुभएको छ, कस्तो तरिकाले अगाडि बढिरहेको छ त तपाईँको यात्रा?
अब यस्तो हो सर, अब जहाँ इच्छा जहाँ त्यहाँ उपाय भन्छन् होइन सर, इच्छा भएपछि सबैतिर चाहिँ गर्न सकिँदो रहेछ। अहिलेसम्मको लागि भ्याइ नै राखेको छु, कतै पनि त्यस्तो ह्याम्पर पर्ने काम चाहिँ गरिकन संस्थालाई पनि अगाडि बढाइराखेको छु। आफ्नो जागिर पनि, किनभने भविष्य आफू बाँच्ने आधार त जागिर पनि चाहियो, जागिर पनि अब खाइराखेको छु र सबै अहिलेसम्मलाई म्यानेज गरिराखेको छु। त्यहाँ चाहिँ यसमा चाहिँ मेरो सबैजनाले सोध्नुहुन्छ तपाईँले कसरी टाइम म्यानेज गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
हजुर, हाम्रो पनि प्रश्न त्यही आयो।
हजुर, त्यसको लागि चाहिँ म आफ्नो इच्छा नै हो भन्छु कि इच्छा भएपछि उपाय निस्किन्छ।
हजुर
म अब 10-5 मैले आफ्नो ड्युटी गर्छु, त्योभन्दा बाँकी टाइम भन्ने समय भनेको चाहिँ म अब गीत सङ्गीतमा, संस्थामा त्यसै गरी नै अगाडि बढिराखेको छु अहिलेसम्म।
हजुर, अनि प्रतिष्ठानमा जुन तरिकाले लागिरहनु भएको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सिन्धुपाल्चोक जिल्लाकी अध्यक्ष हुनुहुन्छ, योजनाहरू के कसरी अगाडि बढाउनु भएको छ, के कामहरू गरिरहेका छन् सिन्धुपाल्चोक जिल्ला प्रतिष्ठानले
हजुर हजुर हजुर। अब खास अब हजुर, म चाहिँ अध्यक्ष भएको लगभग 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा अब छिट्टै नै अर्को साधारण सभा पनि आउँदैछ, बिचमा एउटा साधारण सभा भयो। त्यसै गरी अब हामीले प्रतिष्ठानमा चाहिँ अहिलेसम्म भनेको कुनै पनि हाम्रो कलाकारहरूले चाहिँ त्यस्तो विकृति विसङ्गति खालका गीतहरू चाहिँ गाउनुभएको छैन र उहाँहरूले केही गाउनुभएको छ भने पनि अब स्पष्टीकरण सोधेर यस्तो चाहिँ नगर्नुहोस् भनेर हामीले भनि नै राखेका छौँ। र त्यसै गरी अब मेरो कार्यकाल आइरहँदाखेरि के अरे तिजको अघिल्लो सालको तिजको अवसरमा मेरै आफ्नै गाउँमा नै तिजको एउटा कार्यक्रम गरियो। त्यसमा हामी सबैजना प्रतिष्ठानको साथीहरू भएर गऱ्यौँ। त्यसमा पनि राम्रो नै रेस्पोन्स पायौँ। त्यसै गरी अब यो सालको पनि तिजमा चाहिँ हामीले त्यसै गरी एउटा कार्यक्रम गर्ने चाहिँ योजना बनाइराखेका छौँ, सिन्धुपाल्चोकमै बनाइराखेका छौँ।
सिन्धुपाल्चोकमै?
र अहिलेसम्म भनेको बिचमा हामीले स्वास्थ्य सम्बन्धी म एउटा स्वास्थ्यकर्मी पनि भएको कारण र हाम्रो प्रतिष्ठानमा चाहिँ सल्लाहकार स्वास्थ्यकर्मी एकजना के अरे हाम्रो स्वास्थ्यकर्मी सर हुनुहुन्छ, उहाँकै लय शब्द, उहाँको शब्द र अनि हाम्रै प्रतिष्ठानको प्रवक्ताज्यूको लयमा चाहिँ एउटा स्वास्थ्य सम्बन्धीको गीत पनि हामीले प्रतिष्ठानकै साथीहरू मिलेर सबैजना मिलेर गाएर चाहिँ बजारमा ल्याएका छौँ।
हजुर हजुर
स्वास्थ्य सम्बन्धी जनचेतनामूलक गीत पनि ल्याएका छौँ। त्यसै गरी विभिन्न अब सिर्जनाहरू, नयाँ नयाँ सिर्जनाहरू छ भने त्यसको पनि खोजीहरू चाहिँ गरिराखेका छौँ।
हजुर, स्वास्थ्यमा पनि विषय विशेष गरेर केलाई जोड दिनुभएको छ?
त्यसमा चाहिँ नसर्ने रोग सम्बन्धी चाहिँ अहिले धेरै नै नसर्ने रोगले धेरै मान्छेहरू पीडित हुँदै जानुभएको छ।
नसर्ने रोगहरू।
खानपान, रहनसहन यसकै कारणले चाहिँ अब विषादीयुक्त, मिसावटयुक्त खानाहरूको कारणले चाहिँ नसर्ने रोगहरू चाहिँ धेरै बढेको कारणले नसर्ने रोग सम्बन्धीको चाहिँ जनचेतनामूलक गीत
हजुर, सिन्धुपाल्चोक जिल्ला प्रतिष्ठानले बजारमा उपलब्ध गराएको छ।
प्रतिष्ठानले हजुर उपलब्ध गराएको छ।
पक्कै पनि यो हेर्नको लागि, सुन्नको लागि भिडियो सहित छ होइन?
भिडियो सही छ सर।
गीतको बोल के भन्नुभयो?
समयमै अस्पताल जाउँ है भन्ने छ।
समयमै अस्पताल।
हजुर, समयमै जाउँ है भन्ने छ।
हजुर, पक्कै पनि यति बेला देश विदेशबाट हरेक स्थानबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर
हजुरहरूले पनि यो सन्देशमूलक गीत भएको नाताले होइन, अवश्य पनि एकचोटि हेरिदिनको लागि, हामी मनन गरिदिनको लागि पनि अनुरोध गर्दछौँ।
हजुर, जसको सिर्जना चाहिँ हाम्रो सल्लाहकार अरुण कुमार गिरी सरले सिर्जना गर्नुभएको छ।
हजुर,
उहाँ चाहिँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र गाउन चाहिँ हामी प्रतिष्ठानको सबै टिम मिलेर गएको छौँ।
सिन्धुपाल्चोक जिल्लाले यो एउटा राम्रो काम गरेको छ गीत सङ्गीतको फाँटबाट होइन।
हजुर, राम्रो हजुर सर,
र अहिले पछिल्लो समयमा नेपाली लोकदोहोरी गीत सङ्गीतमा निकै विकृति पनि आइरहेका छन्, टीका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ होला होइन, सुनिरहनु भएको छ।
देख्ने सुन्ने।
के भन्नुहुन्छ यस विषयलाई? तपाईँ पनि एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ संस्थागत हिसाबले पनि होइन?
हजुर, अब मैले भन्नुपर्दा त यस्तो चाहिँ अब हामीभन्दा अग्रज भनौँ न गायिका बहिनीहरू दिदीहरू सबैले गाइरहनु भएको छ। पहिला त यो गीत गाउने बेलामा नै उहाँहरूले सोच्नु पर्थ्यो र लेख्ने लेखक शब्दको जुन शब्दकारहरूले पनि विचार गर्नु पर्थ्यो, किनभने आज भाइरल भएर भोलि हराउनुभन्दा के अरे समय सधैँभरिलाई टिकाउ हुने गरेर चाहिँ लोक सिर्जनाहरू अगाडि ल्याएर बढ्नु हुन चाहिँ म अनुरोध गर्दछु। र यस्ता गीतहरू चाहिँ जो चाहिँ परिवारसँग बसेर हेर्न नसकिने खालका गीतहरू बजारमा ल्याएर होला उहाँहरूको युट्युबमा भ्युजहरू त जाला होइन, तर त्यसबाट उहाँहरूले म भन्छु ताली बढी होस् गाली कम होस् भन्छु कि उहाँहरूले चाहिँ धेरै नै गाली खाइराख्नु भएको छ कि त्यस्तो कामहरू चाहिँ नगरिदिनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो।
हजुर
अब गरिहाल्नुभयो, त्यसमा चाहिँ अब हाम्रो संस्थागत रूपमा पनि अब हामी त जिल्ला भयौँ, प्रदेश छ, केन्द्र छ होइन, उहाँहरूले पनि यसको बारेमा केही सोचि नै रहनु भएको छ।
हजुर हजुर
अब कति साथीहरूले त स्पष्टीकरण पनि दिइसक्नु भएको छ, मैले जानी जानी होइन अन्जान बस मैले यसरी गाउन पुगेँ भनेर पनि भन्नुभएको छ। अब जे भयो भयो, अब आइन्दा चाहिँ धेरै नै सोच विचार गरेर चाहिँ यस्ता गीतहरू गाउन हुन र बजारमा ल्याउन हुन चाहिँ अनुरोध गर्दछु।
हजुर, अहिले पनि लगभग तिज आउनको लागि एक महिनाभन्दा बढी नै छ।
बाँकी छ।
यस बिचमा पनि अस्ति हामीले मात्रै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि आधिकारिक रूपमा प्रेस विज्ञप्ति नै निकालेर होइन प्रतिबन्ध लगाएका केही गीतहरू पनि छन्।
निकाल्नु भएको छ। हजुर छ,
ती गीतहरू एउटा जुन तपाईँले अहिले हामीले सुरुवातमा सुन्यौँ सारी लरक्कैमा जुन मौलिकपन छ अनि जुन अहिले पछिल्लो समयमा अलिकति भाइरल हुनको लागि, चर्चा कमाउनको लागि, चर्चा पनि अब राम्रो तरिकाले हो कि राम्रो तरिकाले कमाउन त राम्रै हो होइन, कतिपय नराम्रो तरिकाले पनि चर्चा कमाउन खोजिरहनु भएको अवस्था छ।
हजुर राम्रै हो। हजुर हजुर अलिकति मनन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले चाहिँ अलिकति मनन गरिदिनको लागि पनि आग्रह गर्नुहुन्छ पक्कै पनि।
हजुर
र अहिले नेपाली गीत सङ्गीतमा त्यो किसिमका विकृतिपनहरू धेरै आएका छन्। यी विकृतिपनहरू प्रतिष्ठान लगायत हजुर
धेरै नै आएको छन्। तिजको गीतमा मात्र नभएर अरू अरू गीतहरूमा पनि यस्ता विकृतिहरू चाहिँ त्यसमा पनि आइराखेका छन्।
सदाबहार लोक दोहोरी गीतहरूमा पनि आइरहेका छन्। अडियो भिडियोमा धेरै समस्याहरू छन्।
हजुर एकदमै धेरै होस्।
यो पक्कै पनि निर्मूल होस्, सम्बन्धित निकायले पनि गम्भीरताका साथ लियोस् होइन।
हजुर हजुर।
र बाल्यकाल कहाँ बिताउनु भयो तपाईँ? बाल्यकालमा गीत सङ्गीतमा कतिको चासो राख्नुहुन्थ्यो?
मेरो बाल्यकाल भन्नुपर्दा म चाहिँ सिन्धुपाल्चोक जिल्ला, पहिला चाहिँ सिन्धुकोट गाविस भन्थे, अहिले चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 5 मा मेरो जन्म भएको हो। म चाहिँ एउटा मध्यम परिवारमै जन्मेको व्यक्ति हो। र मैले त्यति बेला भनेको चाहिँ खासै यति धेरै गीत सङ्गीतमा त लागेन, कहिलेकाहीँ स्कुलमा हुने कार्यक्रमहरूमा अतिरिक्त क्रियाकलापहरूमा चाहिँ भाग लिने चाहिँ गर्थेँ। त्यसरी यसरी दोहोरी नै गाउने यसरी हिँड्ने चाहिँ मैले बाल्यकालमा चाहिँ गरेको थिइनँ।
हजुर, यो नेपाली लोकदोहोरी गीत सङ्गीतमा विशेष गरेर मौलिक गीत सङ्गीतमा तपाईँ लागिरहनु भएको छ, यो संयोग कसरी मिल्यो, कसरी जोडिनु भयो, कसरी प्रवेश हुनुभयो नेपाली गीत सङ्गीतमा?
हजुर। अब यस्तो गीत सङ्गीत भन्ने कुरा त सबैलाई मनपर्ने नै कुरा भयो। अनि एक त मेरो बुवा पनि अलिकति फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा नि मेरो बुवा पनि एकदमै गीत सङ्गीतमा चाहिँ यो लोकदोहोरी, विशेष गरी लोकदोहोरी गीतहरूमा चाहिँ एकदमै रमाइलो गर्ने खालको हुनुहुन्थ्यो। उहाँ चाहिँ यस्तो मेला
गाउनुहुन्थ्यो?
पर्वहरू यस्तो भयो भने गाउनुहुन्थ्यो। उहाँ त 7 दिनसम्म पनि घर पनि नआउनुहुन्थ्यो कि, त्यसरी गाएर बस्नु जान्थ्यो।
हजुर हजुर
बुवा कहाँ हुनुहुन्छ भनेर खोज्न हिँड्न पर्थ्यो।
हजुर
अनि त्यसपछि म रमाइलो लाग्थ्यो उहाँहरूले गाएको हेरिन्थ्यो होइन, नाचिन्थ्यो, रमाइलो लाग्थ्यो। त्यसो गर्दा गर्दै अनि म पनि धेरै नै गीतहरू सुन्थेँ। सुन्दा सुन्दै अनि सुन्ने मात्रै भयो पहिला चाहिँ। अनि कसरी चाहिँ यो वेमा जाने भनेर खासै बाटो नै थाहा थिएन। बाटो नै थाहा नहुँदाखेरि अनि कता कताबाट ल त नि मलाई पनि इन्ट्रेस्ट लाग्यो, गीत सङ्गीतमा इन्ट्रेस्ट लाग्यो।
हजुर
त्यसपछि मैले घर परिवारमा मलाई पनि सङ्गीतमा चाहिँ इन्ट्रेस्ट लागेछ, म एउटा गीत गाउँछु भनेर घर परिवारसँग मेरो हस्बेन्डसँग स्वीकृति माग्दाखेरि अब अहिले एउटा भन्छौ फेरि भोलि दुईवटा तिनवटा चारवटा हुँदै जाला भनेर भन्नुभएको थियो।
हजुर।
अनि हुँदैन भने सुरुमा त हुँदैन भने एउटा मात्रै गाउँछु।
पहिला एउटा मात्रै गाएपछि मनोकाङ्क्षा पुरा हुन्छ भन्नुभयो।
त्यो पनि फेरि म कस्तो भने म स्वास्थ्य फिल्डमै भएको कारणले स्वास्थ्य सम्बन्धीको एउटा मात्रै गाउँछु भने कि सबभन्दा पहिलो मेरो अमूल्य चोला भन्ने एउटा एल्बम छ, त्यसमा चाहिँ मैले भिडियो चाहिँ गरेको छैन भन्दा नि भिडियो चाहिँ फोटोहरू नै फुटेजहरू राखेर भिडियो नै बनाएर, हजुर फोटो घुमाएर भिडियो नै छ युट्युबमा छ।
हजुर, फोटो घुमाएर। हजुर
अनि अमूल्य चोला भन्ने गीत अनि त्यो गर्छु भनेर अनि त्यसमा चाहिँ राजेन्द्र भण्डारी भाइसँग चाहिँ मैले कोअर्डिनेसन गरेर एउटा गीत चाहिँ उहाँसँग गरेँ। अनि त्यसपछि एउटा दुइटा हुँदै त्यसपछि तिज आयो, अब तिजको गीत गरौँ भन्ने आयो, त्यसमा पनि कुल्फीवाले भैया भन्ने राजेन्द्र भण्डारी भाइसँग नै गरेछु मैले।
हजुर
त्यसै गरी अब स्वास्थ्य सम्बन्धी पनि भयो, तिजको पनि भयो, अब एउटा मौलिक दोहोरी पनि गाऊँ न त भनेर भन्दाखेरि त्यसपछि रातो टुनी भन्ने गीत चाहिँ भीमसेन खतिवडाजी र मेरो चाहिँ सहकार्यमा।
हजुर
यसको पनि कस्तो भयो भने त्यही बिचमा म प्रतिष्ठानसँग सिन्धुपाल्चोकको सदस्य मलाई मनोनित गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ त्यति बेला सल्लाहकार हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ त्यहीँ भेट भयो। भेट भएर हामी स्याङ्जामा प्रतिष्ठानको साधारण सभा थियो स्याङ्जा ग्वालिङमा। अनि त्यहाँ जाँदाखेरि नै अनि ल ठिक छ नि त, हामी अब गीत एउटा गरौँ भनेर अनि खासै मैले नै प्रस्ताव राखेँ दोहोरी गीत एउटा चाहिँ बनाउन पर्यो भनेर। त्यसपछि अनि त्यसै गरेर हामीले चाहिँ अनि दोहोरी गीत पनि रातो टुनी टारी खेत मुनि भन्ने गीत चाहिँ त्यसरी ल्याएर अनि त्यसपछि त नसा जस्तै भयो।
हजुर।
अनि आफ्नो रहर त पहिल्यैदेखि थियो नि, त्यो रहर त पहिल्यै थियो नि त होइन, विभिन्न कारणले अब बाहिर ल्याउन सकेको थिएन।
अब त छोड्न सकिन्न जस्तो भएको छ। हजुर
अनि त्यसपछि अब चाहिँ कन्टिन्यू भइराखेको छ।
हजुर। अहिले के भन्नुहुन्छ त हस्बेन्डले होइन, श्रीमानज्यूले जुन पहिलो गीतमा जुन किसिमको अनुमति लिनुभयो होइन, एउटा मात्रै स्वास्थ्यसँग सम्बन्धित आफू पनि भएको नाताले एउटा गीत गर्छु भन्नुभयो, त्यसपछि फेरि अर्को एउटा मौलिक गीत, त्यसपछि दोहोरी गीत होइन, अहिले के भन्नुहुन्छ, कतिको सपोर्ट छ?
होइन अहिले त हजुर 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 दोहोरी गीत हजुर। होइन त्यो सुरुमा मात्रै उहाँलाई अलिकति कस्तो भने नेपाली कल्चरमा दोहोरी गाउने गीत गाउनेलाई नराम्रो नजरले हेर्ने दृष्टिकोण भएको कारणले मात्रै उहाँले चाहिँ अब भोलि फलानुको भनौँ न छोरी बुहारी श्रीमती त यस्तो गीत गाउँदै हिँड्न थालेछ भनेर भन्छन् भनेर उहाँले चाहिँ केही भन्लान् भनेर त्यस्तो पहिला डराउनु भयो।
पहिला पहिला त्यो डर पनि हुन्थ्यो। हजुर।
हजुर,
गराउनु भयो। त्यसपछि पछि उहाँले बुझ्दै बुझ्दै जानुभयो। अहिले त तिमी जसरी हुन्छ अगाडि बढ भनेर अहिले त मलाई खुल्ला छ, त्यस्तो केही पनि छैन, रोकटोक केही पनि छैन अहिलेलाई।
लोकगीत सङ्गीतमा पूर्ण रूपमा सपोर्ट पाउनु भएको छ।
पूर्ण रूपमा, एकदमै पूर्ण रूपमा सपोर्ट छ।
हजुर, हामी पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर हजुर, धन्यवाद।
र जुन तरिकाले तपाईँ अहिले पछिल्लो समयमा अनवरत रूपमा नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको छ र सँगसँगै पेसाको हिसाबले तपाईँ नर्सिङ अधिकृत होइन, स्वास्थ्यकर्मी हुनुहुन्छ।
हजुर सर, हजुर
स्वास्थ्यकर्मीभन्दा पछि गीत सङ्गीतमा प्रवेश गर्नुभयो, लगभग कति भयो समय जागिर खानुभएको, कति भयो स्वास्थ्यकर्मीमा प्रवेश हुनुभएको र त्यसपछि गीत सङ्गीतमा लाग्नुभएको अहिलेसम्म आउँदा?
हजुर हजुर, हो एक्ज्याक्ट। यो गीत जागिरको सिलसिला भन्दा त अब अहिले चाहिँ मेरो नेपाल सरकारकै जागिर छ। त्योभन्दा अगाडि पनि मैले प्राइभेटमा पनि जागिर गरेको थिएँ। स्वास्थ्यसँग सम्बन्धित भएर अब जागिरै खाएको त 20-22 वर्ष भइसक्यो होइन।
हजुर,
तर अब अहिले गीत सङ्गीतमा चाहिँ पछिल्लो समयमा चाहिँ अब त्यस्तै 7-8 वर्ष भयो लागेको चाहिँ, 7-8 वर्ष भयो,
गीत सङ्गीतमा लाग्नुभएको 7-8 वर्ष भयो, जागिर खानुभएको स्वास्थ्यकर्मी हुनुभएको चाहिँ 20-22 वर्ष, अब पेन्सन निस्कने बेला भइसक्यो होइन त।
20-22 वर्ष। हजुर हजुर, भइसकेछ। हजुर
त्यसैले पनि एकदम मिलाएर उ गरिरहनु भएको छ, लागिरहनु भएको छ, आफ्नो पेसालाई पनि समय दिइरहनु भएको छ होइन।
हजुर
स्वास्थ्यसँग एकदमै अत्यन्तै महत्त्वपूर्ण सब्जेक्टमा हुनुहुन्छ होइन, जसले गर्दाखेरि अब प्रतिष्ठानसँग पनि आबद्ध भएर अगाडि बढाइरहनु भएको छ यात्रा।
हजुर, संवेदनशील, हजुर, बढिरहेको छ।
र यो गीत सङ्गीतमा यो सङ्घर्ष कतिको गर्नु पर्दो रहेछ, हजुरलाई कतिको सङ्घर्ष गर्नु पर्यो?
अब मैले भन्नुपर्दा त मैले आफ्नो जीवन अगाडि बढाउन बाँच्नको लागि भन्दाखेरि त मेरो एउटा जागिर छ होइन, त्यसकारण मलाई चाहिँ खासै फरक परेको छैन।
हजुर हजुर
तर जो चाहिँ गीत सङ्गीत नै हो मेरो जीवनको सुरुदेखिको अन्तिमसम्मको मेरो भविष्य चाहिँ गीत सङ्गीत नै हो भन्नेहरूलाई चाहिँ अहिले चाहिँ धेरै नै बजारमा कम्पिटिसनहरू, जो चाहिँ अब अघि नै कुरा भइहाल्यो, विकृति विसङ्गति छाडापनका गीतहरू जसले गाउँछ उहाँहरू चाहिँ अगाडि बढिराख्नुहुन्छ। जो चाहिँ म चाहिँ होइन टिपिकल म लोकसङ्गीतलाई नै जगेर्ना गर्छु र आफ्नो क्यारियर पनि अगाडि बढाउँछु भन्नेहरूलाई चाहिँ भविष्य अलिकति अन्धकार जस्तै खासै खुल्ला जस्तो चाहिँ मलाई लागेको छैन। यसमा चाहिँ अब हामीले सबैतिरबाट जहाँ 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 जसले जता जताबाट सकिन्छ आफ्नो लोक संस्कृतिको पनि जगेर्ना गरौँ र त्यसलाई जगेर्ना गर्ने व्यक्तिहरूको पनि जगेर्ना गरौँ होइन, त्यसरी चाहिँ जाउँ भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो धारणा छ। त्यो चाहिँ सबैतिर चाहिँ यो कुरा लागू भए हुन्थ्यो।
हजुर हजुर
जिल्ला प्रदेश केन्द्र सबैले चाहिँ यो गरेर भोलि अब लोकसङ्गीत सिर्जना गर्ने होइन, उहाँहरूले अब बजारमा ल्याउनुहुन्छ, सबैले मन पराउँछन् होइन, अनि उहाँहरूको भोलिको भविष्य के त?
हजुर हजुर,
कि विदेशै पस्नु पर्यो होइन, आर्थिक पाटो पनि त मजबुत हुन पर्यो।
आर्थिक पाटो पनि मजबुत गराउनको लागि।
हजुर, आर्थिक पाटो मजबुत गराउनु पर्यो। भोलि कोही बिरामी भइहाल्यो भनेदेखि 20-30 हजारको उपचार गर्नलाई मात्रै पनि धौधौ हुने अवस्थाहरू चाहिँ छ।
हजुर
यसमा चाहिँ अब सरकारले पनि यसको बारेमा चाहिँ हेरिदिनु पर्यो र हाम्रो जुन संस्था छ नि प्रतिष्ठान, यसले पनि हामीले चाहिँ गर्नुपर्छ, यस्तोको लागि चाहिँ कामहरू गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यही सुझाव पनि हो र म पनि सकेको चाहिँ गर्छु भन्ने प्रतिबद्धता पनि हो।
हजुर हजुर, सरकारले त हामीले हेर्दाखेरि कुनै पनि चासो लिएको देखिँदैन होइन, नेपाली गीत सङ्गीतमा मात्र नभएर हरेक क्षेत्रमा
छैन छैन, हरेक क्षेत्रमा। तैपनि विशेष गरी फेरि त्यही सरकारमा जानको लागि चाहिँ अब गीत सङ्गीतको माध्यमबाट उहाँहरू अगाडि चाहिँ जानुहुन्छ, प्रचार प्रसारको लागि चाहिँ कलाकार चाहिने होइन।
प्रचार प्रसार गराएर पछि केही वास्ता नहुने।
जब आफ्नो काम सक्यो भनौँ न, चुनाव सुनाव सक्यो यताउता, त्यो कलाकार त को को हो के, त्यस्तो चाहिँ नभइदिए हुने। कलाकार भनेको एउटा देशको गहना हो नि होइन, लोक संस्कृति बचाउने भनेकै कलाकारले हो।
हजुर
म चाहिँ त्यो भन्न चाहन्छु
हजुर, अहिले त गहना भन्दा पनि अब अङ्गको रूपमा लिनुपर्छ भनेर पनि कुराहरू उठिरहेका छन्, तर सान्दर्भिक कुरा पनि हो होइन।
अङ्गको रूपमा हो। हजुर, हजुर
अब तपाईँले गाउनुभएका गीतहरूमध्ये पहिलो गीतदेखि अहिलेसम्म गाउनुभएका केही गीतहरू हामी केही झलक होइन, एक एक टुक्का हामी सुन्छौँ।
हजुर हजुर,
लगभग कति जति गीतहरू भयो होलान् जुन अमूल्य चोला जब गीत गाउनुभयो र अहिले नयाँ गीतै हो सारी लरक्कै जुन गीत हामीले समेटिसकेका छौँ होइन, लगभग सङ्ख्यात्मक हिसाबले?
खास अब हजुर लरकै हजुर। अब थोरै थोरै समयको अन्तराल हो, धेरै पनि भएको छैन। र मेरो आफ्नै एल्बम भन्नुपर्दाखेरि त्यही 14-15वटा एल्बम चाहिँ बजारमा आएको छ। त्यसै गरी अब लाइभ दोहोरीहरू पनि गाउँछु म, लाइभ दोहोरीहरू पनि छन् युट्युबमा, प्रत्यक्ष दोहोरी पनि छन्।
हजुर, प्रत्यक्ष दोहोरी पनि गाइहुँदै आइरहनु भएको छ।
हजुर हजुर हजुर
हजुर, अब पहिलो गीत अमूल्य चोलाबाट एक एक टुक्का हामी दुई चारवटा गीतहरू हामी सुन्छौँ यति बेला।
हजुर, हुन्छ। बल्ल बल्ल पाको चोला खेर फाल्नुहुन्न, खानपिनमा ध्यान दियो भने रोग बेथाले छुन्न, मानिसको जिन्दगानी अमूल्य यो चोला ख्याल गरेर कहाँ होला, हो ख्याल गरेर कहाँ होला भन्ने चाहिँ यो सुरुको।
हजुर, अमूल्य चोला होइन, मानिसको अमूल्य चोला।
हजुर हजुर हजुर।
हजुर, अर्को गीत सुनौँ।
त्यसै गरी तिजको गीत नै थियो, कुल्फीवाले भैया भन्ने।
हजुर।
कुल्फीवाले भैयाले लाइन मार्यो, आँखाले आँखामा साइन मार्यो, कुल्फीवाले भैयाले लाइन मार्यो, हे कुल्फीवाले भैयाले लाइन मार्यो भन्ने खालको एउटा चाहिँ रमाइलो खालको परिवेशमा चाहिँ त्यो एउटा गीत बनाएको थियो।
हजुर, रमाइलो परिवेशमा बनाउनु भएको थियो। हजुर।
त्यसपछि अनि रातो टुनी भन्ने गीत आयो।
हजुर,
त्यसमा चाहिँ अब भीमसेन खतिवडाजीकै लय शब्द थियो र मैले र उहाँले नै गाएको थिएँ। अनि हाम्रो शङ्कर विशी सर र करिश्मा ढकाल बहिनी चाहिँ अभिनय गर्नुभएको छ।
अभिनय गर्नुभएको छ। हजुर, हामी उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्दै भीमसेन खतिवडाजी, शङ्कर विशी विदेशमा हुनुहुन्छ होइन, अमेरिकामा हुनुहुन्छ, करिश्मा बहिनी यहीँ हुनुहुन्छ, सबैलाई उच्च सम्मान व्यक्त गर्दै हामी एक टुक्का सुनौँ
उच्च सम्मान व्यक्त गर्दै हुनुहुन्छ। हजुर हजुर, यहीँ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सबैलाई उच्च सम्मान। हजुर ठिक छ। अनि त्यसमा फेरि के अरे बिनु शाक्य बहिनी पनि हुनुहुन्छ, उहाँले पनि हजुर भिडियोमा उहाँलाई पनि सम्मान व्यक्त गर्दै।
भिडियोमा। हजुर हजुर
रातो टुनी टारी खेत मुनि, तिम्रो लागि ज्यान दिने मै छु नि, जब देखे थाले मन पराउन, काले तिम्रो मायामा हराउन, जब देखे थाले मन पराउन, काले तिम्रो मायामा हराउन, रातो टुनी टारी खेत मुनि, तिम्रो लागि ज्यान दिने मै छु नि, ए बाबा तिम्रो लागि ज्यान दिने मै छु नि भनेर यो गीत चाहिँ बद्री पङ्गिनी सरलाई चाहिँ विमोचन उहाँले गर्नुभएको थियो, विमोचन गरेको थियो आतिथ्यमा।
हजुर, उहाँको प्रमुख आतिथ्यमा।
हजुर विमोचन गरेर बजारमा ल्याएको थियौँ हामीले।
हजुर हजुर हजुर, सँगसँगै असारे मौलिक गीतहरू पनि गाउनु भएको छ,
अनि असारे मौलिक गीतहरू पनि छ, अब जस्तो हुने भयो चक्रधुम, बोकेझार भन्ने खालका, अनि अब भर्खरै मात्रै आँखी झ्याल भन्ने गीतहरू पनि भर्खरै हामीले मौलिक गीत पनि बजारमा ल्याएको छौँ।
आँखी झ्याल होइन।
त्यसै गरी अर्को मायाको कसम भन्ने गीत पनि बजारमा छ, जाली रुमाल खल्तीमा, रामेछाप सिन्धुली, अनि लाली गुराँस, फुल फुल्यो वनमा, त्यसै गरी फुलबेलीको राधाकृष्ण, दाईको मादल, हजुर धेरै गीतहरू चाहिँ बजारमा आएका।
हजुर हजुर, फुलबेलीको होइन, दाईको मादल लगायत धेरै गीतहरू छोटो समयमा धेरै नै बनाउनु भएको छ भने 2 दर्जनको हाराहारीमा छन् होइन।
हजुर हजुर जति लगभग, हजुर हजुर लगभग,
र जति पनि गीत सङ्गीतहरू गाउनु भएको छ सबै गीत सङ्गीतले त्यत्तिकै चर्चा जुन तरिकाले कमाइरहेका छन् अझै चर्चा कमाउन हाम्रो शुभकामना पनि छ।
हजुर हजुर धेरै धेरै धन्यवाद सर।
अब नेपाली गीत सङ्गीतमा लागेर जुन तरिकाले अगाडि बढिरहनु भएको छ, के रहेछ खास नेपाली गीत सङ्गीतमा?
हजुर नेपाली गीत सङ्गीतमा नेपाली भएर होला छुट्टै मौलिकता छ, छुट्टै मौलिकता छ, छुट्टै आनन्द छ सुन्दाखेरि। यो दुःखमा सुखमा जुनसुकै बेलामा पनि गीत सङ्गीतले मान्छेको मन छुन्छ हैन। दुःखमा रोइराख्दाखेरि पनि गीत सङ्गीत सुन्यो भनेदेखि मन भुल्ने बाटो हुन्छ हैन। कोही चाहिँ अब फेरि हाँसिराख्दाखेरि पनि गीत सङ्गीत सुन्दाखेरि त्यसका शब्दहरूले आँसु पनि झारिदिन्छ हैन। यो चाहिँ एकदमै भनौँ न हामी नेपाली भइकन, नेपालीले मात्रै नभइकन अब हाम्रो नेपालको यो सङ्गीत भनौँ न यो गीत सङ्गीत चाहिँ विभिन्न देशमा चाहिँ उहाँहरूले पनि हाम्रै लय अनुसारको उहाँहरूको भाषामा गीतहरू पनि सुन्न पाइया छ कि, त्यो भएर एकदमै खुसी लाग्छ, गर्व लाग्छ।
हजुर
हाम्रो नेपालीपन भनेको छुट्टै किसिमको पन छ र यो चाहिँ जीवन्त रहिरहोस् र रहिरहनेछ भन्ने चाहिँ लाग्छ।
हजुर, तपाईँलाई चाहिँ नेपाली गीत सङ्गीतमा खास केले छोयो, के रहेछ खास यसमा आत्मसन्तुष्टि जुन प्राप्त गरिरहनु भएको छ, के रहेछ खास?
यसमा छुट्टै खालको रस छ, आनन्द, मन चाहिँ आनन्द हुन्छ कि जुन सङ्गीतहरू सुन्दाखेरि चाहिँ मन आनन्द हुन्छ, दुःख पोख्न पाइन्छ, पीडा पोख्न पाइन्छ, समाजको यथार्थताहरू बुझ्न पाइन्छ, आफ्नो कल्चरहरू बुझ्न पाइन्छ, आफ्नो कला संस्कृतिहरू विभिन्न ठाउँमा चिनाउन पाइन्छ।
हजुर
जस्तो म आफै भन्दाखेरि म एउटा नर्सिङ अधिकृत भएर एज अ नेपाल सरकारको उसमा काम गरिरहँदाखेरि मलाई नर्सिङ अधिकृत राधिका ढकाल नर्सिङ भनेर मात्रै चिनिन्थ्यो भने अहिले म यो क्षेत्रमा लागिसकेपछि मैले छुट्टै किसिमका मेरा पपुलारिटीहरू चाहिँ मैले पाएको छु हैन। किनभने फलानु गायिका भनेर भन्दाखेरि त्यो भनेको हाम्रो नर्सिङ पेसा भनेको पर्दा बाहिरको भयो होइन।
हजुर
यो हाम्रो गीत सङ्गीत चाहिँ पर्दाभित्रको भयो कि पर्दाभित्र हुन्छ र यो चाहिँ सबैतिर चाहिँ फैलिन्छ र सबैले देख्न पाउनुहुन्छ, चिन्न पाउनु, आफू चिनिने मौका पाइन्छ र आफ्ना कुराहरू, आफ्ना कलाहरू देखाउन पाइन्छ र दर्शक श्रोताहरूले सुन्न हेर्न सक्नुहुन्छ, रमाइलो लिन सक्नुहुन्छ र आफ्ना नेपालीपनहरू चाहिँ यथार्थ मनन गरेर उहाँहरूले नि सिरोपर भोग्न पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अबका योजनाहरू कस्ता कस्ता छन् त तपाईँको नेपाली गीत सङ्गीतको तर्फबाट?
मलाई चाहिँ अब मेरो योजनाहरू भन्दाखेरि म जागिर आफ्नो ठाउँमा छ र यो पेसा जुन नेपाली यो हाम्रो गीत सङ्गीत पेसा म छोड्दिनँ एक होइन, यो चाहिँ मेरो अब प्रतिबद्धता नै भयो, म यो छोड्न सक्दिनँ, लागिरहन्छु म जबसम्म बाँच्छु, जबसम्म बाँचुन्जेलसम्म म लागि नै रहन्छु र मैले सक्ने जति लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याउने कोसिस गर्छु र समाजमा भएका विकृति विसङ्गति खालका यस्ता छाडापनका गीतहरू पनि अब यस्ता चाहिँ बाहिर नल्याउन हुन आग्रह गर्छु र उहाँहरू यदि नमानिकन ल्याउनु भने कारवाही गर्न पनि अब हाम्रो संस्था त छँदैछ होइन, त्यसको लागि त हामी संस्थागत उहाँहरूलाई चाहिँ संस्थागत हिसाबले चाहिँ हामीले उहाँहरूलाई पनि सजाय दिन चाहिँ हामी चुक्दैनौँ होइन।
हजुर, नेपाली गीत सङ्गीतमा त लागिरहनुहुन्छ, जति मिल्छ त्यो किसिमको संस्थागत हिसाबले पनि। हजुर
त्यो हो, त्यो चाहिँ मेरो ऊ छ। र अनि अर्को भनेको विभिन्न सङ्घ संस्थाहरू छन् हो, सबैको आफ्नो आफ्नो विचार होला, धारणा होला होइन, जे जस्तो भए पनि त आखिर नेपाली गीत सङ्गीतमै लागेको हो नि त। एक्लै अर्काप्रति चाहिँ कसैले पनि वैरभाव दुश्मनी नराखिकन नेपाली गीत सङ्गीतको प्रवर्धन, सम्वर्धन र उत्थानको लागि चाहिँ सबैजना लाग्नु हुन चाहिँ म लाग्नु होला भन्न चाहिँ चाहन्छु।
हजुर, अब स्वास्थ्य कर्मीको हिसाबले तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
अहिले म बुढानीलकण्ठ नगरपालिकामा छु।
हजुर
नगरपालिकाको वडा नम्बर 1 को आधारभूत स्वास्थ्य केन्द्र 1 मा चाहिँ एज अ म त्यहाँ संस्था प्रमुखको रूपमा चाहिँ कार्यरत छु।
हजुर, नर्सिङ अधिकृत हुनुहुन्छ, स्वास्थ्यकर्मी सेवा गरिरहनु भएको छ होइन, बिरामीहरूको सेवा गरिरहनु भएको छ।
हजुर, नर्सिङ गरिरहेको छु। हजुर, सेवा गरिरहेको छु।
बुढानीलकण्ठमा तपाईँले जागिर गर्नुहुन्छ अनि तपाईँको संस्था सिन्धुपाल्चोकमै छ होइन त?
हजुर हजुर।
कसरी म्यानेज गर्नुभएको छ?
यस्तो छ, संस्था सिन्धुपाल्चोकमै छ। अब हाम्रो समय हुन्छ, बिदाहरू हुन्छ होइन, हामीले आफ्नो बिदाहरूको बेलामा चाहिँ संस्थागत कामहरू गरिराखेको छ। अब कहिलेकाहीँ संस्थागत काम उता परिराखेको हुन्छ, यता अब नेपाल सरकार बिदा नपरे पनि हुनसक्छ। त्यस्तो बेलामा पनि अब आफ्नो बिदाहरू लिएर पनि आफ्नो संस्थालाई चाहिँ मैले संस्थागत रूपमा काम गरेर चाहिँ संस्थालाई अगाडि बढाइराखेको छु।
हजुर, आफ्नो पेसालाई त्यो ह्याम्पर भएको छैन नेपाली गीत सङ्गीतले?
अहिले चाहिँ त्यो छैन छैन छैन, संस्थालाई पनि मेरो जागिरले ह्याम्पर भएको छैन र जागिरलाई पनि मेरो यता संस्थाले ह्याम्पर परेको छैन।
यता संस्थालाई पनि ह्याम्पर भएको छैन, भौगोलिक दूरीको हिसाबले पनि त्यति टाढा पनि होइन होइन?
त्यति टाढा छैन, नजिकै।
लगभग कति समय लाग्छ
लगभग हामी यहाँबाट त 1 घन्टामा त हामी पुगिहाल्छौँ, 1 घन्टामा पुगिहाल्छौँ त्यस्तो।
जम्मा? हजुर, बसाइ पनि यतै बस्नुहुन्छ कि त्यहीँबाट आउनुहुन्छ?
बसाइ अब कहिले यता कहिले उता नै हुन्छ।
जम्मा एक घन्टा भनेपछि त त्यति टाढा पनि भएन होइन?
हजुर हजुर हजुर, कहिले यता कहिले उता हुन्छ बसाइ।
हजुर, अब जुन नेपाली गीत सङ्गीतमा लागेर अनि सँगसँगै तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ होइन, र संस्थागत हिसाबले प्रतिष्ठानसँग जोडिनु भएको छ, सिन्धुपाल्चोक जिल्लाकै अध्यक्ष हुनुहुन्छ र यो बिचमा बिर्सनै नसक्ने त्यस्ता सुख अनि दुःखको क्षण कार्यक्रम लोकसिर्जनामा सम्झिनु पर्दाखेरि?
हजुर हजुर। यस्ता कुराहरू त धेरै नै हुन्छन्। संस्थागत भइरहँदाखेरि एक त संस्था एउटा चुनौतीपूर्ण नै कुरा हो। संस्था एउटा संस्थाको जिम्मेवारी भएर जिम्मेवार पदमा बसेर काम गरिरहँदाखेरि दुःख सुख पर्छ। विभिन्न अब हाम्रो संस्थामा आबद्ध हुने धेरै साथीहरू आबद्ध भएरै संस्थाहरू चलाउने हो। अब त्यो साथीहरूलाई अब एक किसिमले चाहिँ उहाँहरूलाई पनि सँगसँगै लिएर हिँड्ने, कसरी लिएर हिँड्ने होइन, कुनै कुनै साथीको काम कुनै साथीलाई मन नपर्ला, मेरै काम कुनै साथीलाई मन नपर्ला होइन। त्यसको बारेमा चाहिँ अब के चाहिँ छ त, किन चाहिँ अब त्यस्तो केही छ भनेदेखि हामी चाहिँ बिचमा चाहिँ आपसी डिस्कसनहरू गर्छौँ होइन, भेटेर अब मिटिङहरू बोलाएर डिस्कसनहरू गर्छौँ र अब हामीले चाहिँ भनौँ न हाम्रो ऊ चाहिँ अगाडि बढाइराखेका छौँ। त्यस्तो खासै अहिलेसम्मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन होइन।
हजुर
राम्रो भन्नुपर्दा त अब यो संस्थामा लागेर यसरी गीत सङ्गीतमा लागेर हिँड्दाखेरि त हिजोसम्म को हो त्यो भन्ने मान्छेले आज वाहा त्यो भन्ने चाहिँ भएको छु, त्यसमा चाहिँ गर्व लाग्छ।
हजुर, अब माइती पक्षतिर अनि आफ्नो घर पक्षतिर के भन्नुहुन्छ?
हजुर। माइती पक्षतिर नि सुरु सुरुमा त मैले अघि नै भनिसकेँ, गीत सङ्गीतमा लाग्ने छोरी मान्छेहरूलाई चाहिँ खासै अब राम्रो नजरले चाहिँ समाजले हेर्दैन। तर पनि अब माइतीमा पनि अलिअलि अब आमा बुवाहरूलाई चाहिँ गीत सङ्गीतमा लागेर हिँडेको छ, अलिकति घरमा केही डिस्कसन पर्छ कि भन्ने चाहिँ अब उहाँहरूलाई मनमा होला सायद होइन। कहिलेकाहीँ यसो भन्न खोज्नुहुन्छ, तर मैले त्यो हाम्रो घरमा त्यस्तो केही पनि छँदै पनि छैन र उहाँहरूले त्यो मैले त्यो वातावरण उहाँहरूले त्यस्तो होला भनेर सोध्नुभन्दा अगाडि नै मैले सब ठिक छ भनेर ऊ गरिसकेको हुन्छु।
हजुर
र मेरो घर परिवारमा त मेरो हस्बेन्ड हुनुहुन्छ, नानी एकजना छ। अब त्यसपछि अब परिवारहरूले कसैले पनि त्यस्तो नराम्रो यताउता केही नै भन्नु न, फुल्ली सपोर्ट छ मलाई। यस्तो गीत सङ्गीतमा यस्तो काम छ भने पछाडि ल जाऊ भनेर मलाई एकदमै हेल्प छ। मलाई त्यस्तो कतैबाट पनि रोकटोक त्यस्तो चाहिँ केही पनि छैन, फुल्ली सपोर्ट छ।
हजुर, जब तपाईँ माइतीबाट घर जानुभयो, घर गइसकेपछि बल्ल नेपाली गीत सङ्गीतमा प्रवेश गर्नु पनि भयो होइन, जसले गर्दा पूर्ण रूपमा समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ परिवारले पनि, अहिले माइती पक्षले पनि त्यो किसिमको राम्रो गुणगान गाउनुभएको छ, खुसी हुनुहुन्छ।
हजुर, ओ हजुर हजुर, अहिले चाहिँ गर्नुभएको छ एकदमै। हजुर, गाउनुभएको छ, खुसी हुनुहुन्छ एकदमै।
र तपाईँ यस क्षेत्रमा लाग्नुमा मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ? हुन त धेरै हुनुहुन्छ होइन, तर पनि सम्झिनु पर्दाखेरि यति बेला।
अब हजुर, यसमा लाग्नु अब सबभन्दा पहिला त मेरो आफ्नै मन हो, म लाग्छु भनेर भनौँ न, मनले नै भन्यो कि आँट हुनु पर्यो, तिमी लाग यो क्षेत्रमा भन्ने कुरा मेरो मनै भयो।
हजुर, आँट हुनु पऱ्यो सबभन्दा होइन, इच्छा।
त्यसपछि अनि घर परिवारलाई भन्दा उहाँहरूले नि ओके गर्नुभयो होइन। त्यसै गरी अनि अब मैले गीत सङ्गीत गरिरहँदाखेरि गीतमा त ए भन्ने कि हे भन्ने, कताबाट चाहिँ सुरु गर्ने त भनेर भन्दाखेरि मलाई साङ्गीतिक अब भनौँ न सङ्गीतमा जसले मलाई सपोर्ट गर्नुभएको छ, सुरुमा मलाई राजेन्द्र भण्डारीले सपोर्ट गर्नुभयो।
हजुर, भनेपछि नेपाली गीत सङ्गीतमै लागिरहनुहुन्छ र आफ्नो पेसा छँदैछ होइन, स्वास्थ्यकर्मी हुनुहुन्छ।
हजुर, छँदैछ। हजुर
र अब हामी अन्त अन्तमा पनि छौँ होइन, केही छुटेका कुराहरू?
हजुर, धेरै धेरै धन्यवाद राजकुमार सर, आज यहाँ आएर मेरो धेरै नितान्त कुराहरू चाहिँ सबै सामु चाहिँ प्रस्तुत गर्न पाएँ होइन। त्यसको लागि यहाँसम्म आउने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नेपाली रेडियो नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा संस्थागत रूपमा संस्थामा लागिरहँदा र पेसागत रूपमा पनि लागिरहँदाखेरि दुइटै दुइटै पाटोमा पनि मैले काम गरिरहँदाखेरि मैले चाहिँ अहिलेसम्म जति पनि गरेको छु आत्मसन्तुष्टि भएर र कसैलाई कुनै पनि हिसाबमा चाहिँ असर नपारिकन मैले आफ्नो यो क्षेत्रलाई अगाडि बढाइराखेको छु। यो सबै अगाडि बढाउनको लागि चाहिँ मलाई साथ सपोर्ट गर्ने मेरो घर परिवारदेखि लिएर मेरा गीत सङ्गीतहरू सुन्ने दर्शक श्रोताहरूदेखि लिएर मलाई सङ्गीतमा साथ दिने मेरा सङ्गीतका गुरुहरूदेखि लिएर सबैजनालाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति धेरै धेरै आभारी छु। उहाँहरूले यदि उहाँहरूको सुन्ने, मेरो गीत सुन्ने, हेर्ने त्यो उहाँले नगरिदिनु भएको भए आज म यो ठाउँमा पुग्न सक्दिनँ थिएँ। त्यसको लागि उहाँहरूप्रति ऋणी पनि छु।
हजुर, अब जाँदा जाँदै होइन, हालचालै भर्खरै 3-4 दिन मात्रै भयो तिजको होइन, सारी लरक्कै एक टुक्का हामी सुन्छौँ अनि बिदा हुन्छौँ।
हजुर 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 हजुर, सारिला। हजुर। तिजको दिन भेटौँ एकैछिन, तिजको दिन भेटौँ एकैछिन, रमाइलो गरेर मनाउ बरिलाई, रमाइलो गरेर मनाउ बरिलाई, शारदा सपनाको पिला राधा, शारदा सपनाको पिला राधा, सबैलाई आउनु है भनौँ बरिलै, सबैलाई आउनु है भनौँ बरिलै। शिरबन्दी शिरमा सारी लरकै, शिरबन्दी शिरमा सारी लरकै, बारुली कम्मर पारमरकै, बारुली कम्मर पारमरकै, हो बारुली कम्मर पारमरकै।
हजुर, धेरै धेरै धन्यवाद भीमसेन खतिवडाको यो सिर्जना, उहाँलाई उच्च सम्मान व्यक्त गर्दै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, उच्च सम्मान। हजुर
अहिले हामी छुट्टिन्छौँ।
हजुर, हस्, यहाँसम्म आएर मेरा कुराहरू राख्न दिनुभयो। हजुर लगायत नेपाली रेडियो नेटवर्क परिवारलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले हामी छुट्छौँ।
हजुर, हस्, धन्यवाद।